म्युजिकल चेयर कहिले कांग्रेस, कहिले माओवादी, कहिले एमाले, अनि अब पनि नबनेको देश अनि एमाले बन्छ भनेर पत्याइदिनु पर्ने नेपालीले। यो तीनवटा पार्टी त तपाईँको नेपालको लागि अफाप सिद्ध भइसक्यो। नबिग्रेको त कुनै ठाउँै छैन। मलाई एउटा मात्र, बरु तपाईँलाई नै भनिदिन्छु, एउटा मात्रै यस्तो ठाउँ देखाइदिनुहोस् कि राज्यले आहा भनेर चाहिँ यहाँ चाहिँ काम गरेको छ भन्ने देखाइदिनुहोस् न। जे गर्नु पर्थ्यो, जे हुनु पर्थ्यो त्यो चाहिँ बिल्कुल नगर्ने, जे गर्नु पाप गरे के गरेनन् हेर्नुहोस् त, तपाईँलाई थाहा छ।
के के पाप गरे उनीहरूले?
अब सामान्य डे टु डे लाइफमा कुरा गरौँ न, तपाईँको एउटा व्यवसायी अहिले आत्महत्या गर्नुपर्ने स्थितिमा छ। केपी ओलीले त दुई दुईचोटि संसद विघटन गरेको इतिहास त छ त, त्यही नेता हो आज फेरि संसद पुनर्स्थापना हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ। उहाँले प्रतिक्रान्तिका कुरा गरेर हुन्छ। नेपाली जनताको के छ धारणा, जेनजी आन्दोलनको धारणा के छ, आम मान्छेको चाहिँ भावना के छ भनेर बुझ्नु पर्दैन। अब ठुलो पार्टी मात्रै भनेर गफ लाएर हुन्छ। हामी त भन्न चाहन्छौँ रवि लामिछानेलाई त्यति असुरक्षित बनाएर यो सरकारले किन छोड्यो? उहाँहरूले चाहनुहुन्छ कि रवि लामिछानेलाई सडकमा गएर चाहिँ नि मान्छेहरूले आक्रमण गराएर मार्ने योजना त थिएन, हामीले भन्न नपाउने। छिटो निर्णय गरिदिए हुन्छ हामीलाई, किनभनेदेखि भोलि गएर वर्षौँ वर्ष जेलमा बसिसकेको मान्छे भोलि उहाँ निर्दोष साबित हुनुभयो भने उहाँको यो समय राज्यले क्षतिपूर्ति गर्न सक्छ? उहाँले भोग्नु परेको, उहाँको परिवारले भोगेको, यो देशले उहाँको एब्सेन्समा यो देशले भोगेको दुर्दशा यो राज्यले क्षतिपूर्ति गर्न सक्छ? त्यस कारणले गर्दाखेरि उहाँलाई छिटो न्याय दिनु पर्यो।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाका विषयमा संवाद गर्ने गरेका छौँ र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता राज न्यौपानेज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हजुर, अहिले यो जेनजी आन्दोलनपछि जुन राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले कसरी आत्मसमीक्षा गरिरहेको छ,
जेनजी आन्दोलन एउटा प्लान्ड नभए पनि एउटा अपेक्षित घटना नै मान्नुपर्छ त्यसलाई। किनभनेदेखि कुशासन, भ्रष्टाचार, बेथितिको एउटा चाङै लागिसकेको थियो। त्यो कहिले फुट्छ, त्यो घैँटो, पापको घैँटो भन्छ नि, त्यो पापको घैँटो कहिले फुट्छ भन्ने चाहिँ निश्चित थिएन। तर कुनै न कुनै बेला यो विस्फोट हुन्छ भनेर हाम्रो सभापतिले पनि भनिसक्नु भएको थियो। इभन मैले पनि कतिपय मिडियामा भनिसकेको थिएँ र घट्यो पनि, यो फुट्यो पनि, यो पापको घैँटो फुट्यो, छताछुल्लो भयो र यसले तहसनहसको स्थिति पनि लिएर आयो। राष्ट्रिय स्वतन्त्र पार्टीले यो यति बेलाको मोमेन्टमा अब यो युवाहरूको एउटा चाहिँ नि आवेग हो, युवाहरूको भ्रष्टाचार विरुद्धको जुन आवाज छ त्यसलाई चाहिँ नि अगाडि लिएर गएर, किनभने जेनजीले जति पनि माग लिएर सडकमा जानुभएको थियो जेनजी दाजुभाइहरू भाइ बहिनीहरूले, त्यो सम्पूर्ण कुराहरू, त्यो एजेन्डाहरू त राष्ट्रिय स्वतन्त्र पार्टीले आजभन्दा 3 वर्ष अगाडि नै बोकेर उदाएको पार्टी हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो मुद्दाहरू चाहिँ एकदमै मेल खाएको छ। तर जुन रूप अलिकति तहस नहसको रूप लियो यसले, यो चाहिँ निश्चय पनि दुःखद कुरा भयो। अब यसलाई चाहिँ नि बिस्तारै चाहिँ रिकभर गर्दै यसबाट पाठ सिकेर, खास गरिकन अहिलेका पुराना दलहरू बनाउँदाहरूले यसबाट पाठ सिकेर अगाडि बढ्न जरुरी छ। देशलाई यो पाठ सिकेर अगाडि बढाउन सक्यो भनेदेखि चाहिँ नि देश अब चाहिँ जसरी एउटा डढेलो लागेको जङ्गलबाट पछि डढेलो सकिसक्यो केही दिनपछि त्यो साना साना टुसाहरू पलाउँदै जान्छ, त्यसै गरी अब पलाउँदै गएर चाहिँ नि यो देशको समुन्नत विकास सुशासनलाई अगाडि ल्याउन सकिन्छ। तर यसो हेर्दाखेरि घटनाक्रम यो पछिल्ला दिनहरूमा हेर्दाखेरि यो पुराना पार्टीहरूले चाहिँ नि यो सिक्ने भन्दा पनि यसलाई अझ कसरी आफ्नो आफ्नो चाहिँ नि बेनिफिटमा प्रयोग गर्न सकिन्छ भन्ने अझ पनि तिकडम बुनिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि
रास्वपाले चाहिँ के पाठ सिक्यो यो घटनाबाट?
होइन, रास्वपाले के पाठ सिक्यो भन्दा पनि रास्वपाले चाहिँ नि अब कसरी अगाडि जाने भन्ने कुरा चाहिँ नि यसमा गहन रूपमा चाहिँ अगाडि बढिरहेको छ। जसरी अरू अन्य पार्टीहरूले निर्वाचनकै कुरा गर्दाखेरि
कसरी जाँदैछ त अब रास्वपा, कसरी अघि बढ्दैछ?
रास्वपा त अब जनतामै जाने हो, जनतामा अगाडि जान निर्वाचन घोषणा भइसकेको छ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मुद्दाहरू हरेक घर दैलोमा पुर्याउने कोसिस गरिरहेको छ। हाम्रो सङ्गठन विस्तार फेरि केही यो जेनजीको आन्दोलन ताका चाहिँ नि अलिकति सुस्ताएको थियो कि भन्ने जस्तो भएको थियो। अब यो नभइकन राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्गठन विस्तार एकातिर छ भनेदेखि चुनाव केन्द्रित अभियान लिएर चाहिँ नि हाम्रा मुद्दाहरू लिएर चाहिँ नि जनता जनतामा जाने र चाहिँ नि जनताको चाहिँ नि एउटा मत लिएर यो देशलाई चाहिँ नि अगाडि बढाउने, भ्रष्टाचार निर्मूल गर्ने, सुशासन सुनिश्चित गर्ने कुरामा नै अगाडि बढिरहेको छ।
हजुर, जसरी अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई पनि विभिन्न आरोपहरू आइरहेका छन् क्या, जस्तै जेनजी आन्दोलन भयो होइन, जेनजी आन्दोलन हुँदाखेरि यसमा चाहिँ प्रत्यक्ष सहभागिता रासपाको छ है, यो चाहिँ रासपाले मोबिलाइज गरेको हो हामीलाई सक्नका निम्ति भन्नुभएको छ नि तत्कालीन प्रधानमन्त्रीले।
होइन, बिल्कुल गलत कुरा भनिरहनु भएको छ। उहाँले त के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। उहाँले त यो सबै को को शक्ति मिलेर गरेको पनि भन्नुभएको छ। उहाँको कुरामा नजाउँ, किनभने उहाँ अझ पनि फेरि अब संसद पुनर्स्थापना गर्दै यो देश फेरि कब्जा गर्छु भन्ने मनस्थितिका साथ अगाडि बढिरहनु भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी, यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि हात छैन। यो एउटा उहाँहरूको पापको घैँटो भरिएर फुटेको मात्रै हो। अब यो फुटेको स्थितिमा
हजुर, तपाईँले भनिरहनु भएको छ होइन अघिदेखि यो चाहिँ यो पापको गैँटो फुटो भनेर होइन, कसले पाप गरेका थिए खासमा, कसको गैँटो,
हो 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 पुराना दलहरूले जे गर्नु पर्थ्यो, जे हुनु पर्थ्यो त्यो चाहिँ बिल्कुल नगर्ने, जे गर्नु पाप गरे के गरेनन् हेर्नुहोस् त, तपाईँलाई थाहा छ।
के के पाप गरे उनीहरूले?
अब सामान्य डे टु डे लाइफमा कुरा गरौँ न, तपाईँको एउटा व्यवसायी अहिले आत्महत्या गर्नुपर्ने स्थितिमा छ, व्यवसायहरू तहस नहस छन् होइन। अब सरकारले के गर्यो भन्दाखेरि ब्याङ्कको ब्याज बढ्दाखेरि पनि जति पनि ब्याङ्कहरूलाई अङ्कुश लगाउने कोसिस गरेन, राष्ट्र ब्याङ्कले गरेन। व्यवसायीहरू मर्कामा पर्छन्, यसो गर्नु हुँदैन, सबै व्यवसाय घाटामा जाँदा ब्याङ्क पनि घाटामा जाँदाखेरि केही फरक पर्दैन भन्ने चाहिँ एउटा उसमा जानुपर्नेमा चाहिँ नि ब्याङ्कहरूलाई जति पनि व्यवसायलाई लुट्न चाहिँ छुट दिएको जस्तो भयो। अहिले हेर्नुहोस् त, सरकार अब सरकारी पैसाहरू, ब्याङ्किङ पैसाहरू खर्च नभएर ऋण कसैले लिन नखोजेर भद्रगोल भइरहेछ। एउटा किराना पसल मात्र खोल्न पनि गयो भनेदेखि राज्यका निकायहरूले पैसा घुस नबुझाए पनि कुनै पनि काम गर्दैन। तपाईँ सरकारी कार्यालयमा जानुहोस्, तपाईँले एउटा सानो अलिकति मात्रै पनि पैसा नदिकन केही कामै हुँदैन। तपाईँलाई राज्यको एउटा तपाईँले कर तिरेपछि राज्यले दिनुपर्ने सुविधाहरू दिन चुकेको छ। घाँस बाँस कपास संविधानले चाहिँ नि शिक्षा रोजगारी संविधानले सुनिश्चित गरेको छ। कसैलाई तपाईँ बिरामी हुनुभयो भने कहिले चाहिँ निःशुल्क औषधि उपचार पाउनुहुन्छ, तपाईँसँग पैसा छ भने त छैन भने तपाईँले पढ्न पाउनुहुन्छ, केही पनि छैन, लुट्ने मात्रै हो। एउटा दुई छाक राम्रोसँग खान नसक्ने अवस्थाका नागरिकबाट पनि कर लिएको छ, तर त्यो नागरिकलाई स्वास्थ्य, शिक्षा लगायतका सुविधा, बेसिक सुविधाहरू केही पनि दिनुपर्छ भन्ने छैन। हरेक ठाउँमा घुस नभइकन हुँदैन, चाहिँ नि क्वालिटीका कामहरू हुँदैनन्, ठेक्कापट्टामा डिल हुन्छन्, संस्थाहरूमा चाहिँ तपाईँको करोडौँ करोडौँको चाहिँ नि रेट दिएर चाहिँ नि नियुक्ति गरिन्छ, राजदूतहरू नियुक्ति गरिन्छ, आफ्ना पार्टीका झोले झाम्टे मान्छेहरूलाई नियुक्त गरिन्छ। अब यहाँभन्दा ठुलो हेर्नुहोस्, नबिग्रेको त कुनै ठाउँै छैन। मलाई एउटा मात्र, बरु तपाईँलाई नै भनिदिन्छु, एउटा मात्रै यस्तो ठाउँ देखाइदिनुहोस् कि राज्यले आहा भनेर चाहिँ यहाँ चाहिँ काम गरेको छ भन्ने देखाइदिनुहोस् न, म चाहिँ तपाईँलाई आभारी हुने थिएँ। मैले चाहिँ देख्दिनँ। भत्किएको पनि एउटा चरम चरम रूप भएपछि त तपाईँको के के हुन्छ हुन्छ नि। त्यस कारणले गर्दाखेरि
जस्तै तपाईँले अब एउटा मात्रै काम देखाइदिनुहोस् न आँखा भन्ने खालको भन्नुभयो होइन, जस्तै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एउटा समृद्ध नेपाल सुखी नेपालीको जुन नारा थियो हामीले त्यो अनुसारले काम गरिरहेका थियौँ र त्यो देख्न नसकेर चाहिँ हामीलाई सकाउने खेल खेलेको एउटा ग्रान्ड डिजाइन बन्यो एउटा हामीलाई सक्नका निम्ति भन्नुभयो नि।
हो हो कहाँ चाहिँ कुन चाहिँ नेपाली सुदृढ के अरे नेपाल कसरी समृद्धि भएछ, सुखी नेपाली को भएछ, उहाँहरूको कार्यकर्ता सुखी भयो होला
अझ यो अहिले बनेको वर्तमान सरकारलाई हाहाहुबाट बनेको सरकार, अझ यो जेनजी आन्दोलनलाई त उहाँले पत्याउनु नै भएको छैन नि त।
होइन? यो प्रतिक्रान्तिकारी कुरा गर्नुभयो।
जस्तै सरकार बनाउनलाई होइन, अझै देश बन्नलाई चाहिँ एमाले नै चाहिन्छ भन्ने उहाँको दाबी छ।
होइन होइन, एमाले त बन्नै हुँदैन। एमाले भयो भने त देख्नु भएन यतिका वर्षसम्म 36 वर्षसम्म उहाँहरू कहाँ जानुभएको थियो? 36 वर्षसम्म त उहाँहरू सत्तामै घुमिरहनु भएको थियो। म्युजिकल चेयर कहिले कांग्रेस, कहिले माओवादी, कहिले एमाले, अनि अब पनि नबनेको देश अनि एमाले बन्छ भनेर पत्याइदिनु पर्ने नेपालीले, यो गलत कुरा भयो। यो तीनवटा पार्टी त तपाईँको नेपालको लागि अफाप सिद्ध भइसक्यो। अब उहाँहरूले टाउको उठाउने कोसिस नगरिदिएदेखि यो देशको लागि उहाँहरूले ठुलो कल्याण गरेको हुन्थ्यो। कृपया उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूबाट हुँदैन। अब तपाईँहरूले अहिले भइरहेको निर्वाचन केन्द्रित परिस्थितिलाई थप नबिथिलिदिनुहोस्। कमसेकम यो देशको भविष्य चाहनुहुन्छ भनेदेखि तपाईँहरू चुप्प लाएर बसिदिनुहोस्, अहिले सहयोग मात्र गरिदिनुहोस्। अब निर्वाचन भएर नयाँ शक्ति अथवा चाहिँ नि जुनसुकै शक्ति नेपाली जनताले इलेक्ट गरेर पठाउँछन् उहाँहरूलाई काम गर्न दिनुहोस् भन्न चाहन्छु म। अब त सकिसक्यो, अब यति यहाँभन्दा पनि बढी के हुनु सर भन्नुहोस् त, बाँकी केही छ? छैन नि।
हजुर, जस्तै उहाँहरूले त चुनावमा के अरे प्रधानमन्त्री केपी शर्मा ओलीले त चुनाव हुँदै हुँदैन, नहुने चुनावमा हामीले किन भाग लिने भन्नुभएको छ नि त।
हो, उहाँको यसको पछाडि के आशय छ भन्ने कुरो त हामीले प्रष्ट बुझ्छौँ नि। चुनाव हुँदै हुँदैन भन्नुको अर्थ के हो भने हामी चुनाव हुन दिँदैनौँ भनेर भन्नु हो नि त। एउटा प्रजातान्त्रिक पार्टीले चुनाव हुन दिँदैनौँ भन्नु कतिसम्म जायज कुरा हो? उहाँहरूलाई थाहा छ यो परिस्थितिमा।
तपाईँहरूले उहाँहरूलाई प्रतिबन्ध नै गर्न खोज्नुभयो नि त।
होइन होइन, प्रतिबन्ध क्या, चुनावमा जानलाई कसले प्रतिबन्ध गरेको छ र? गरेको छैन नि। उहाँहरू चुनाव केन्द्रित भएर जानुहोस् गाउँ गाउँतिर, गल्ती भएका ठाउँ माफी माग्नुहोस्, राम्रो काम गर्नुहोस्, जनतालाई प्रसन्न गराउनुहोस्, मन जित्नुहोस्, फेरि भोट लिएर जानुहोस्। उहाँहरूले पनि चलाउनु होला। अब किनभने जनताको आवाजभन्दा ठुलो त अरू केही होइन, होइन। हामी जतिसुकै नयाँ बाचा बन्धन अथवा अग्रगामी भएर गए पनि जनताले उहाँहरूलाई नै पत्याउनु हो भने त ठिकै छ त। तर उहाँहरू जनताले पत्याउनेवाला छैनन्, किनभने उहाँहरूलाई थाहा छ प्रष्ट रूपमा अहिलेको अवस्थामा चुनावमा गयो भने उहाँहरूको शिला खोजी पनि उहाँहरू भेटिनुहुन्न भन्ने कुरो थाहा छ। अनि त्यो कारणले गर्दाखेरि उहाँहरू निर्वाचन केन्द्रित हुनुहुन्न। होइन भनेदेखि त केपी ओलीले त दुई दुईचोटि संसद विघटन गरेको इतिहास छ त। त्यही नेता हो, आज फेरि संसद पुनर्स्थापना हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ। उहाँले प्रतिक्रान्तिका कुरा गरेर हुन्छ? नेपाली जनताको के छ धारणा, जेनजी आन्दोलनको धारणा के छ, आम मान्छेको चाहिँ भावना के छ भनेर बुझ्नु पर्दैन। अब ठुलो पार्टी मात्रै भनेर गफ लाएर हुन्छ? हुँदैन नि। त्यस कारणले गर्दाखेरि
जसरी अहिले चाहिँ अब नेतृत्व फेरबदल हुनुपर्छ भन्ने कुरा पनि छ होइन, फेरबदल भइरहँदा नि यो चाहिँ अब जनता सामु जाने कुरा पनि छ। जस्तै नेतृत्व फेरबदलको कुरा त राजसभामा पनि आउला नि। अब हिजै मात्र एमालेको बैठकमा चाहिँ ओलीको चाहिँ टाउको लिएर गएर जनता सामु गएर भोट माग्न सकिन्न भन्ने कुराहरू एमालेकै नेतृत्वकर्ताहरूले उठ्नुभयो होइन, उठाउनु भयो।
हो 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 हो
यो कुरा राजसभामा पनि आउला नि। तपाईँहरूको पनि नेतृत्व फेरबदलको कुरा त आन्तरिक रूपमा छलफल भइरहेछ, विवादहरू पनि बाहिर आइरहेको छ होइन। तपाईँहरूको पार्टी सभापति कारागारमा भइरहँदाखेरि अब नेतृत्व फेरबदल गर्नुपर्छ भन्ने कुरा त राजसभा पनि आएछ नि त।
होइन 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 होइन,
जनता समक्ष भोलि एउटा सर्वसाधारण नागरिकले तपाईँहरूको यही नेतृत्वले हामीले तपाईँलाई कसरी भोट दिने भनेर तपाईँलाई यदि कसैले प्रश्न सोध्नुभयो भने तपाईँको उत्तर के हुन्छ?
हाम्रो नेतृत्वमा कहाँनिर खोट छ र? हेर्नुहोस् त, जनताको आवाज समातेका छैनौँ कि हामीले, जनताको आवाज बोलेका छैनौँ कि हामीले? हाम्रो पार्टी सभापति आज जेलमा पठाइएको छ होइन, भन्नु पर्यो नि त। उहाँलाई चाहिँ नि के अरे अदालतमा चाहिँ नि वर्षौँसम्म राखेर चाहिँ नि त्यसको निर्णय छलफल छानबिन नगरिकन होइन, मुद्दा मात्रै राखेर जेलभित्र मात्रै कोसेर हुन्छ त? न्याय नदिनु सरह नै हुन्छ ढिला न्याय दिनु भनेको। भन्नुहोस् त, उहाँको मुद्दामा बहस भएको छ, थप कुनै केही भएको छ? प्रष्ट रूपमा छ त। उहाँ सरकारी चाहिँ नि के अरे सहकारीको पैसा गोर्खा मिडियामा ल्याउनलाई उहाँको कुनै हात छैन भनेर प्रष्ट भइसकेको छ। सम्पत्ति शुद्धिकरण कहाँको कुरा आयो यहाँ है? किनभने उहाँको सांसद पद खोज्नु थियो, त्यो कारणले गर्दाखेरि सम्पत्ति शुद्धिकरणको कुराहरू चाहिँ मुद्दाहरू लगाइयो। प्रष्ट रूपमा भनेको छ। त्यो छानबिन आयोगको चाहिँ अध्यक्ष सूर्य थापालाई नै भन्नुभएको छ उहाँको कुनै हात छैन भनेको छ। भन्दा भन्दै पनि उहाँका चाहिँ यो पुराना पार्टीका चाहिँ नि झोले कार्यकर्ताहरूले अरबौँ अरबौँ अपचलन गरेका छ, उहाँहरूको चाहिँ नि मुद्दा नै नलाग्ने, लागे पनि 1 घन्टा 2 घन्टा 3 घन्टाभित्र चाहिँ चिनोफानो हुने। अनि एउटा चाहिँ नि कुनै चौथो पार्टीको चाहिँ नि सभापतिले जसले चाहिँ नि प्रत्यक्ष रूपमा कुनै सहकारीको चाहिँ नि सदस्य पनि भएको छैन, कुनै सहकारीमा टेकेको पनि छैन, कुनै सहकारीको एउटा फर्म भरेको पनि छैन, कोही साक्षी पनि छैन, कोही प्रमाण पनि छैन, त्यत्तिकै चाहिँ उहाँलाई आरोप लगाएर चाहिँ नि जेल हाल्नु भनेको प्रतिशोध होइन। त्योभन्दा ठुलो प्रतिशोध कसरी हुन्छ त? प्रष्ट नेता, पुराना नेताहरूले भनिरहेका छन् त, रवि लामिछानेको मुखकै कारणले उहाँलाई अप्ठ्यारो परेको छ भनेर भन्नुभएको छ। प्रष्ट छ त, उहाँको मुखको कारण भनेको के हो भनेदेखि उहाँले चाहिँ नि भ्रष्टाचारीलाई कारबाही गर्छु भन्नुभएको छ, उहाँले चाहिँ नि व्यतिथिलाई चाहिँ नि थितिमा लिएर आउँछु भन्नुभएको छ। त्यसको अर्थ उहाँहरू के हो भनेदेखि उहाँहरूलाई चाहिँ त्यो के भन्छ, चोरको खुट्टो काट भन्दाखेरि फुत्त ताने जस्तो भएको हो नि त उहाँहरूलाई। उहाँहरू सबै भ्रष्टाचार गर्नुभएको छ, यसलाई चाहिँ बाँकी राख्यो भने त हामीलाई त खाइदिन्छ, भएन यसलाई त जसरी हुन्छ चाहिँ थेक्नु भित्र राख्नु पर्यो भनेर राखिएको हो नि त। प्रष्ट छ त। अब उहाँहरूले दोस्रो तेस्रो कुरा नगरे हुन्छ। एमाले ठिकै छ, उहाँको चाहिँ नि अध्यक्ष, पार्टी अध्यक्षले बनाएरै उहाँहरू चुनावमा गयो हुन्छ, ठिकै छ। जनताले अझ प्रष्ट रूपमा थाहा पाउँछन् कि एमाले पार्टी कस्तो हो भन्ने कुरो। ठिक छ, उहाँहरूको पार्टीमा पुरानै नेतृत्वलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ।
अब मैले कुरा के जोड्न चाहेँ भने पार्टी सभापति रवि लामिछाने कारागारमा भइरहँदाखेरि त्यो बाहिर निस्केको भिडियो जुन भाइरल बन्यो होइन, र विभिन्न आरोपहरू आए, प्रश्नहरू उठे। रवि लामिछाने कारागारबाट भागेको कारणले गर्दाखेरि हजारौँ, लगभग 13,000 कैदीबन्दी भागे भन्ने आरोप छ नि।
रवि लामिछानेले त उल्टो सरकार विरुद्ध मुद्दा गर्नुपर्ने हो। भिड बढ्यो भन्दैमा रवि लामिछानेलाई त्यसरी सडकमा फाल्न मिल्छ? अन्य नेताहरूलाई चाहिँ हेलिकप्टरमा ओसारेर उहाँहरूको सुरक्षाको लागि सैनिक ब्यारेकमा ठाउँ ठाउँमा लग्ने, रवि लामिछाने चौथो ठुलो दलको एउटा नेता, उहाँलाई सरकारले सडकमा पुर्याएको छ। प्रष्ट रूपमा सुरक्षा परिषदको बैठकले उहाँलाई चाहिँ नि सुरक्षा दिन नसकिने र परिवारको जिम्मा लगाउने भनेर भनिएको थियो र हाम्रो सभापतिले म त्यत्तिकै त बाहिर निस्किन्न, तर मलाई कुनै पनि एउटा चाहिँ नि प्रमाण देऊ तिमीहरूले चाहिँ नि भनेर भन्नुभएको कारणले गर्दाखेरि उहाँहरूले पत्र दिएर तपाईँले भिजुअलमा देख्न सक्नुहुन्छ, प्रहरीहरू गेटसम्म लिएर आएर उहाँको परिवार जिम्मा लगाएको छ। अब रवि त्यति बेला कोही पनि कैदीहरू भागेका छैनन्। जब उहाँ गइसक्नुभयो, परिस्थिति काबुभन्दा बाहिर गयो अनि अरू कैदीहरू पनि भागे, अनि त्यसको अबजस चाहिँ अथवा दोष चाहिँ नि रवि लामिछानेलाई दिएर हुन्छ। यो त उहाँहरूको कुकर्म, उहाँहरूको अपरिपक्वता, उहाँहरूको चाहिँ नि दृष्टिकोण, उहाँहरूको असक्षमता प्रकट भएको होइन र यो। उहाँहरूले जेलको सुरक्षा गर्न सक्नु पर्थ्यो नि त राज्यले, किन गर्न सकेन?
जस्तै केसम्म कुरा आयो भने दीपक मनाङे चाहिँ कारागारमा बस्न सक्ने मिल्ने अनि रवि लामिछाने चाहिँ नमिल्ने, उसलाई रविलाई मात्रै सुरक्षा चुनौती भयो भन्ने प्रश्न छ नि।
यो देशमा सुरक्षा चुनौती थियो कि थिएन मूल्याङ्कन गरे हुन्छ। यो सुरक्षा परिषदले मूल्याङ्कन गर्ने, आम नेपालीले मूल्याङ्कन गरिरहेको कुरा हो। अझ हामी त भन्न चाहन्छौँ रवि लामिछानेलाई त्यति असुरक्षित बनाएर यो सरकारले किन छोड्यो? उहाँहरूले चाहनुहुन्छ कि रवि लामिछानेलाई सडकमा गएर चाहिँ नि मान्छेहरूले आक्रमण गराएर मार्ने योजना त थिएन, हामीले भन्न नपाउने। अरू अरू नेताहरूलाई चाहिँ नि हेलिकप्टरबाट रेस्क्यु गरेर सैनिक ब्यारेकमा लाने, रवि लामिछानेलाई किन नलगेको? राज्यको दायित्व थिएन उहाँको सुरक्षा गर्ने? त्यो दायित्व चाहिँ किन उहाँ दायित्वबाट चुकेको? हामीले प्रश्न गर्न नपाउने? त्यो त राज्यको घोर आपत्तिजनक कुरा हो। रवि लामिछानेको कुनै पनि हात छैन। रवि लामिछाने आफू सुरक्षित हुने उहाँको अधिकार छैन? छ नि त। त्यस कारणले गर्दाखेरि उहाँ कहीँ जानुभएको पनि होइन, उहाँ जानुभएको जेल प्रशासनले उहाँको परिवारलाई जिम्मा लागेको छ, पार्टीलाई जिम्मा लागेको छ, उहाँ घर जानुभएको छ। त्यही दिन बेलुका वक्तव्य निकाल्नु भएको छ, म यहीँ छु र कुनै पनि बेला म गएर चाहिँ नि त्यहाँनिर बस्छु भनेर भनिरहनु भएको छ। अनि त्यसपछि चाहिँ उहाँ दुई दिन कि 3 दिनपछि जानुभयो। जेल प्रशासन उहाँलाई रिसिभ गर्न तयार थिएन। 5 घन्टासम्म रवि लामिछाने चाहिँ नि कारागार अगाडि बस्नु पर्यो, उहाँलाई चाहिँ नि लिन नमानेर। उहाँ आफै जानुभएको हो, कुनै कारागार प्रशासनले गएर ल्याएको। अब यहाँभन्दा ठुलो उदाहरण कि यहाँ त कस्तो छ भनेदेखि टाउकै काटिदिए पनि यो टाउको काटेको त मिलेन, अलिकति मिलाएर काट्नु पर्थ्यो भन्ने खालको चाहिँ नि भाष्य सृजना गरिँदैछ। त्यहाँभन्दा इमान्दार नेता कसैको छ भनिदिनुहोस् त मलाई। जति इमान्दार भए पनि त्यो अरू पार्टीका झोले कार्यकर्ताहरूले अथवा चाहिँ नि भ्रष्टाचारीहरूले अथवा चाहिँ नि यो देशलाई चाहिँ नि कुभलो गर्न लागेका राजनीतिक पार्टी जोइन गरेका मान्छेहरूले सृजना गरेको भाष्य हो। यसमा कुनै सत्यता छैन। रवि लामिछाने आज पनि यो देशको कानुन, यो देशलाई कसरी सहयोग गर्न सकिन्छ भन्नेमा उहाँ अगाडि बढ्नुभएको छ। यो देशको कानुन तोड्नेमा उहाँ कहिले पनि अगाडि बढ्नुभएको छैन। प्रश्न पार्न चाहेँ।
यो जेनजी आन्दोलनपछि जुन एउटा नयाँ सरकार बन्यो होइन, सरकार बनिसके पछाडि सुशीला कार्कीको नेतृत्वमा जुन सरकार बनिसके पछाडि मलाई लाग्छ रासपाले रवि लामिछानेलाई चाहिँ न्याय पाउनुहुन्छ भनेर एउटा ठुलो आश गरे जस्तो लाग्छ होइन। अहिले पछिल्ला अभिव्यक्तिहरूले चाहिँ फेरि अन्यलता अथवा रासपालाई निराश बनाए जस्तो अभिव्यक्ति प्रधानमन्त्रीका आउँदाखेरि के भन्नुहुन्छ यसमा?
होइन, अब म चाहन्छु कुनै पनि नेतृत्वले आफ्ना धारणाहरू यति छिटै परिवर्तन गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। जस्तै सुशीला कार्कीको हो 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 हो
जस्तै सुशीला कार्कीको त्यहाँभन्दा अगाडिका अभिव्यक्ति होइन, रवि लामिछानेलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँको अड्डा सारकोदेखि लिएर कुरादेखि लिएर हरेक कुराहरू सार्वजनिक रूपमै दिनुभएको अभिव्यक्तिहरू थियो।
हो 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 हामीले सुनेका छौँ।
तर अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, सत्तामा पुगिसके पछाडि उहाँका अभिव्यक्तिहरू त फरक भयो नि त।
हो, अब यो कुन मनसायका साथ उहाँले भन्नुभएको छ त्यो कुरामा धेरै विचार विमर्श नगरौँ, किनभनेदेखि प्रधानमन्त्री
यसमा के लाग्छ तपाईँहरूलाई? अझै त्यहाँ त्यो सत्ता होइन, अहिले यो जेनजी आन्दोलनपछि एउटा जुन नागरिकको सरकार, एउटा विद्रोहको सरकार नामाकरण गरिएको छ होइन, यो सरकार आइकन पनि अहिले चाहिँ पुरानै दलहरूको छत्र छाया कतै रवि लामिछानेमाथि परिरहेको छ कि भन्ने आशंका छ कि छैन?
हो हो सम्भावना प्रष्ट छ। तर चाहिँ नि हामी के चाहन्छौँ भनेदेखि रवि लामिछाने यदि दोषी हुनु भने तैँले यो यो कुरामा दोष गरिस् अथवा चाहिँ गलत भयो भनेर जेल तोकिदिनु। यदि उहाँ निर्दोष हुनुहुन्छ भनेदेखि उहाँलाई थप धेरै समय चाहिँ नि कारागारमा नराखिकन उहाँलाई रिहा गर्नु, यति मात्रै भन्न चाहन्छौँ। उहाँलाई चाहिँ नि कुनै सरकारले कानुन सरकारले मुद्दा फिर्ता लिएर छोड्नु पनि पर्दैन, अदालती प्रक्रियाबाटै उहाँले चाहिँ नि उन्मुक्ति पाउनुपर्छ भन्ने हामीलाई लाग्छ। यदि दोषी हुनुहुन्छ भनेदेखि यो यो कुरा दोष गर्नुभयो उहाँले, त्यस कारणले चाहिँ उहाँले जेल जीवन बिताउनुपर्छ भनेर छिटो निर्णय गरिदिए हुन्छ हामीलाई। किनभनेदेखि भोलि गएर वर्षौँ वर्ष जेलमा बसिसकेको मान्छे भोलि उहाँ निर्दोष साबित हुनुभयो भने उहाँको यो समय राज्यले क्षतिपूर्ति गर्न सक्छ? उहाँले भोग्नु परेको, उहाँको परिवारले भोगेको, यो देशले उहाँको एब्सेन्समा यो देशले भोगेको दुर्दशा यो राज्यले क्षतिपूर्ति गर्न सक्छ? त्यस कारणले गर्दाखेरि उहाँलाई छिटो न्याय दिनु पर्यो, यति भन्न चाहन्छु म, अरू कुरा केही पनि होइन। उहाँलाई दुधको दुध पानीको पानी होस्, हेरी यहाँ प्रतिशोधको गन्ध नआओस्, जसले जेसुकै जुन नेताले जेसुकै भनुन् तर उहाँलाई न्याय दिनुपर्छ। यो एउटा जन्मिने बित्तिकै को बच्चाले पनि भन्न सक्छ कि चाहिँ नि उहाँले चाहिँ नि न्याय पाउनुपर्छ। ठिक छ, दोषी हुनुहुन्छ भने जेल हालिदिउँ न, केही छैन। तर निर्दोष मान्छे अब चाहिँ नि घटनाक्रमहरूले डकुमेन्टहरूले त पुष्टि भइसकेको छ उहाँ निर्दोष हुनुहुन्छ, दोषी हुनुहुन्छ भने प्रमाणित गर्ने होइन भने उहाँलाई चाहिँ जेल बाहिर ल्याउने हो।
जुन अहिले यो वर्तमान सरकार छ नि, वर्तमान सरकारले यो जेनजी आन्दोलनले उठाएका एजेन्डाहरू सम्बोधन गरे जस्तो लाग्छ?
हो, गर्नुपर्ने हो, चुनाव केन्द्रित हुनुपर्ने हो। कता कता डगमगाएको जस्तो लाग्छ।
भ्रष्टाचार सुशासनको पक्षमा
जस्तो चाहिँ मैले भनिहालेँ, अहिलेको सरकारको मुख्य उद्देश्य नै चाहिँ नि निर्वाचन केन्द्रित भएर निर्वाचन गराउनु हो र यो आन्दोलनको दौरानमा गलत गर्ने भ्रष्टाचारीहरूलाई कारवाही गर्नु हो। यो म्यान्डेट नै, आन्दोलनको म्यान्डेट नै त्यही हो। तर कहिलेकाहीँ डगमगाएको हो कि जस्तो लाग्छ। हुन त अब यो भन्न हुने हो कि नहुने हो, तर अब जस्तो राजदूतहरू फिर्ता बोलाइए होइन, यो राम्रै होला, तर यतातिर भन्दा पनि निर्वाचन केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। अब राजदूतहरूलाई फिर्ता बोलाएपछि त त्यहाँ नयाँ राजदूत पनि पठाउनु पर्ने होला, फेरि चाहिँ नि निर्वाचनबाट चाहिँ नि यो सरकारको चाहिँ नि कन्सन्ट्रेसन अन्य अन्ततिर जाला भन्ने हामीलाई डर लाग्छ।
मन्त्री परिषदै विस्तार भइसकेको छैन।
हो, मन्त्री परिषद विस्तार भइसकेको छैन। यो कारणले गर्दाखेरि आफ्नो काममा मात्रै फोकस भए हुन्छ। भ्रष्टाचार, सुशासन र चाहिँ नि निर्वाचन, यति कुरामा चाहिँ नि राज्य फोकस हुनुपर्नेमा धेरै ठाउँमा हात हाल्दाखेरि लिमिटेड म्यान पावर जस्तो मन्त्रीमण्डलै गठन भइसकेको छैन, उहाँहरू कतै हराउनुहुन्छ अथवा चाहिँ निर्वाचन नेग्लेक्ट हुने हो कि भन्ने डर पनि हामीलाई लाग्छ।
त्यो कारणले गर्दाखेरि उहाँहरूले यतातिर चाहिँ नि अलिकति कन्सन्ट्रेसन गर्नुपर्छ जस्तो लाग्छ मलाई यो सरकारले।
हजुर, जस्तै अहिले रवि लामिछाने कारागारमा भइरहँदाखेरि होइन, अलिकति अगाडिको समयमा चाहिँ जेनजी पुस्ताले पनि राजसपालाई अलिकति बहिष्कार गरेको हो कि भन्ने सिचुएसन अगाडि थोरै क्रिएट भयो जस्तो लाग्छ होइन, त्यो अनुभूति हामीले पनि गरेका छौँ।
हो
र अलिकति पछिल्लो समय चाहिँ के भयो भने नेपाली जनताले अथवा युवा पुस्ताहरूले चाहिँ रवि लामिछानेकै नेतृत्व खोजिरहेको कुराहरू चाहिँ बाहिर आयो होइन।
हो हो।
जे जस्तो भए पनि अब इतिहासदेखि लिएर सञ्चारकर्मदेखि बाहिर राजनीतिको इतिहाससम्म हेर्दा कार्य सम्पादन, यो दुई कार्यकालको चाहिँ एउटा गृहमन्त्री छोटो समयको कार्यकाल हेर्दा र प्रतिपक्षमा हेर्दा, सत्तामा हेर्दा अनि अगाडिदेखिकै इतिहास हेर्दा यो देशको दक्ष चाहिँ प्रधानमन्त्री बन्न लायक चाहिँ रवि लामिछाने नै हुन् भन्न थाल्यो जनताले होइन। यस्ता चाहिँ अभिव्यक्तिहरू आइरहँदाखेरि रासपाले यो कुरालाई कसरी लिएको छ?
यो देश रवि लामिछानेले मात्रै केही गर्न सक्छन् भने रवि लामिछानेले मात्रै सक्छन् भन्ने कुरा पछिल्ला घटनाक्रमले पनि पुष्टि हुँदै गइरहेको छ है।
बालेन शाहको नाम पनि सँगसँगै जोडिएको छ नि त।
हो हो हो। उहाँमा छुट्टै किसिमको प्रतिभा छ, रवि लामिछानेमा छुट्टै किसिमको प्रतिभा छ। रवि लामिछाने एउटा नेतामा हुने सम्पूर्ण गुण बोकेर आउनु भएको छ। बालेन शाह चाहिँ नि मोर अलिकति मिस्टिरियस टाइपको हुनुहुन्छ। उहाँ चाहिँ नि जनतामा डाइरेक्ट फेस टु फेस गर्न जानुहुन्न। त्यो कारणले गर्दाखेरि बालेन के हो भन्ने कुरो जनताले बुझ्न पाएका छैनन्। र रवि लामिछाने त जनताको घर घरमा जानुभएको छ, पब्लिकसँग आँखामा आँखा जुदाएर कुरा गर्नुभएको छ, पब्लिकको चाहिँ नि सेन्टिमेन्टलाई एड्रेस गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि एउटा नेतामा हुनुपर्ने गुण रवि लामिछानेमा नै धेरै छ, बालेनमा छैन भन्न खोजेको होइन, तर बालेन के हो कसो हो भन्ने कुरो चाहिँ नि प्रष्ट रूपमा अहिले पनि आम नागरिकले बुझ्न पाएका छैनन्, किनभने उहाँ चाहिँ नि पब्लिकसँग जान त्यति रुचाउनुहुन्न। हुनसक्छ उहाँ पनि चाहिँ नि रवि लामिछाने जस्तै हुनुहुन्छ होला, तर यति बेला चाहिँ नि हामीले उहाँलाई प्रत्यक्ष कुरा गर्न नपाएको, प्रत्यक्ष बोल्न नपाएको भएको कारणले उहाँ के हो के हो भन्ने चाहिँ एउटा डाउट चाहिँ छ। र तपाईँले भन्नुभयो चाहिँ नि एक समय जेनजीहरूले पनि कतै रिजेक्ट गरेको हो कि रवि लामिछानेलाई भन्ने किसिमको पनि कुराहरू आयो। डेफिनेटली यो चाहिँ सोसियल प्लेटफर्महरूमा चाहिँ नि कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि कसलाई उचाल्ने कसलाई पछार्ने भन्ने चाहिँ हुइम आउँदो रहेछ। यो त्यही हुइम हो। एकताक चाहिँ नि रवि लामिछाने जेलबाट भागेको अथवा चाहिँ कैदी छुटाएको जुन अघि तपाईँले प्रश्न गर्नुभयो त्यो खालको चाहिँ नि एउटा गलत प्रचार गरियो र चाहिँ कतै रवि लामिछानेले त्यस्तो गरे कि भन्ने चाहिँ आम मान्छेलाई एउटा सस्पिसियस बनेका थिए। तथापि घटनाक्रमले यो होइन भन्ने कुरो पुष्टि हुँदै गइसकेको छ र अब रवि लामिछानेको विकल्प छैन भन्ने कुरो चाहिँ नि प्रमाणित हुँदै गइसकेको अब सबै नेपालीहरूले बुझिसकेका छन्। अब यसमा अल्मलिनु पर्ने कुरै छैन।
हजुर, हस् त अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यो समय र संवादको लागि धन्यवाद। जुन जनताको लागि जुन कार्य गरिरहनु भएको छ, जनतामुखी भएर आगामी दिनमा अझै नेतृत्व जनतामुखी बनाउनलाई हाम्रो तर्फबाट शुभकामना छ।
धेरै धेरै धन्यवाद। म पनि यसमा तपाईँले भनेको कुरालाई सहस्र स्वीकार गर्दै आउँदै गरेको तिहार छठ को हार्दिक शुभकामना भन्न चाहन्छु तमाम आम नेपालीहरूलाई र यहाँलाई पनि धन्यवाद।
हस् त कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ। नमस्कार।